के तपाईलाई याद छ 7 अक्टोबर 2023 मा सुरु भएको त्यो भयावह युद्ध जसले विश्वलाई नै स्तब्ध बनायो? हमासको हमलापछि इजरायलले सुरु गरेको प्रतिरोधात्मक युद्धमा 70,000 भन्दा बढी मानिसले ज्यान गुमाए, जसमा रेड क्रसका कर्मचारी, स्वास्थ्यकर्मी र निर्दोष डाक्टरहरू समेत थिए। तथ्याङ्क भन्छ 23 महिनाको युद्धमा हरेक घण्टा एक बालकको हत्या भयो। करिब 20,000 कलिला बालबालिकाले संसार देख्न नपाई ज्यान गुमाए। तर अचम्मको कुरा के छ भने मानव अधिकारको वाकालत गर्ने पश्चिमा मुलुकहरू र आम मानिसले यसको ठुलो विरोध किन गरेन? यसको जवाफ लुकेको छ सोसल मिडियाको अल्गोरिदममा। बीबीसीको खोजमूलक रिपोर्ट अनुसार मेटाले आफ्नो अल्गोरिदममा परिवर्तन गरी प्यालेस्टाइनका समाचारहरू विश्वमाझ पुग्नबाट रोक्यो। सूचनाको हकमाथि प्रहार गरियो। यदि ती समाचारहरू सही समयमा विश्व सामु पुगेका भए सायद हजारौं बालबालिकाको ज्यान जोगाउन सकिन्थ्यो। अहिले यस्तै दृश्य दक्षिण पूर्वी एसियामा दोहोरिँदैछ। बङ्गलादेशको हालैको घटना यसको ज्वलन्त उदाहरण हो। कसरी सोसल मिडियाको साइकोलोजिकल म्यानिपुलेसन र एआईको प्रयोग गरेर एउटा निर्वाचित सरकारलाई सडकबाटै विस्थापित गरियो। 24 घण्टा एउटै न्यारेटिभ सेट गरियो र मानिसहरूलाई थाहै नपाई प्रयोग गरियो। नेपाल पनि अहिले यही जोखिमपूर्ण मोडमा पुग्दैछ। शान्तिपूर्ण आन्दोलनको संस्कृति भएको हाम्रो देशमा पछिल्लो समय सोसल मिडियाले हिंसा र घृणा फैलाउने स्पेस दिइरहेको छ। पुराना दलका काम र सूचनाहरूलाई रोकिने, तर नयाँ मिम र रिलहरूलाई वैदेशिक रोजगारीमा रहेका दाजुभाइहरू र युवाहरूसम्म जबरजस्ती पुर्याइने कार्य भइरहेको छ। सोसल मिडियाले तपाईँको उमेर, पेसा र रुचि अनुसार सूचनालाई फिल्टर गरिरहेको छ। यो एकपक्षीय सूचना लोकतन्त्रका लागि खतरनाक हुन सक्छ। त्यसैले फेसबुकको एउटा पोस्ट वा रिलको भरमा मात्र परेर आफ्नो नेतृत्व नछान्नुहोस्। सूचनाको सत्यता जाँचौँ, गम्भीर बनौँ र सही नेतृत्व चयन गरौँ।